नेपालीनेपाली.com।
पत्र प्रणाली लगायत सबै एनआरएन साथीहरू, तपाईँलाई सर्वप्रथम त तेस्रो वार्षिक उत्सवको महोत्सवको लागि कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। धेरै धेरै वर्ष मनाउँदै जानुहोला, प्रगति गर्दै जानुहोला। यो पत्रकारिताको साथसाथमा कम्प्लिमेन्ट्री हिसाबले चाहिँ नेपाली भाषा, साहित्य र हाम्रो कल्चर, संस्कृति चाहिँ तपाईँले स्प्रेड गरिराख्नु भएको छ संसारभरि नै। यो प्रत्येक वर्ष धेरै जल्दो बल्दो इस्यु भएर आइरहेको छ। हाम्रो बालबालिकाहरू सबै देशमा हुर्कँदै गए आएको अवस्थामा हाम्रो भाषा लोप हुँदै जाने र विशेष गरी पहिलो जेनेरेसनका एनआरएनहरूलाई धेरै कन्सर्निङ कुरा छ। त्यो हिसाबले पनि तपाईँको रोल एकदम इम्पोर्टेन्ट छ। त्यसको लागि पनि यहाँहरूलाई बधाई दिन चाहन्छु। र फेरि यो अनलाइन पत्रकारिता फाइनेन्सियली भाइबल नहुँदाखेरि पनि तपाईँले एउटा व्यवसाय गरेर प्रायः जसोले लिभिङको लागि सधैँभरि यो त हुँदैन होला सायद, अहिलेको अवस्थामा चाहिँ विभिन्न काम गरेर आफ्नो लिभिङको लागि त्यो गर्दै पार्ट टाइम हिसाबमा आफ्नो बचेको समयमा तपाईँले यो गरिराख्नु भएको, त्यसको लागि पनि हामी समाज, नेपाली समाज धेरै कृतज्ञ छौँ तपाईँहरूप्रति। र यो एउटा तपाईँको नेपालबाट लिएर आएको तपाईँको प्यासन र प्रोफेसनलिजमबाट पनि एट्याच भएको होला। तर पनि विदेशमा बसेर तपाईँले प्रगति गर्दै गरिरहेको देख्दाखेरि हामीलाई धेरै खुसी भएका छौँ। र तपाईँ जस्तै अरू पनि कन्टिनेन्टल युरोपमा सायद तपाईँको स्कोप चाहिँ एकदम धेरै छ जस्तो लाग्छ। मैले अब्जर्भ गरेको ब्रिटेनबाट त धेरै कभर छ नेपाली अनलाइन पत्रिकाहरू, तर कन्टिनेन्टल युरोपमा पनि अलिकति नेपाल, त्यसैले पनि नेपाल नेपालीको चाहिँ स्कोप छ जस्तो लाग्छ, अपर्च्युनिटी छ जस्तो लाग्छ। तपाईँले सायद एक दिन चाहिँ लिडिङ गरेर यो जर्नलिजम गर्नुहुनेछ। अनि यसमा क्रेडिबिलिटी भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ। त्यसैले I think you know that. So we hope that you progress every day, every year. Thank you so much inviting me here. Thank you.
नेपालीनेपाली.com।